अनि एकदमै राम्रो मौसम, एकदमै मिठो हावा आइरहेको छ। अनि आज मलाई एकदम करोडपति जस्तो फिल भइरहेछ। नमस्ते लासो फ्याफुल्लाहरू, स्वागत छ तपाईँहरूलाई पुनमको युट्युब च्यानलमा। अनि स्वागत छ तपाईँहरूलाई प्रागमा। म चाहिँ प्रागमा आएकी छु विथ my bestie. तेरो नाम?
हाई।
तेरो नाम के हो?
हाई, मेरो नाम चाहिँ आस्था।
अनि अहिले चाहिँ बिहानको यस्तै 9 कति बजिरहेको छ। हामी चाहिँ बिहानै बस चढेर आएको। अनि फर्स्टमा चाहिँ हामी ब्रेकफास्ट गर्छौँ। आज हामी ब्याकप्याकिङ गरेर आएको छौँ। अनि आज चाहिँ हामी यहीँ बस्नेवालामा छौँ। अनि के अरे, लास्ट टाइम पनि आएको थिएँ म, तर एक्लै आएको थिएँ। अनि आएर गइहालेको थिएँ क्या। अनि एउटा प्रागको त्यो चार्ल्स ब्रिजमा एउटा कुकुर थियो नि, त्यो छुयो भने लक लाग्ने। अनि अर्को बिलिफ चाहिँ के रहेछ भनेदेखि त्यसलाई छुयो भने चाहिँ यो सिटीले, यो सहरले चाहिँ फेरि बोलाउँछ अरे के। अनि तिनचोटिसम्म चाहिँ आउनुपर्छ भन्ने त्यस्तो थियो क्या। अनि this is second time.
म अब छुम कि नछुम होला त, फेरि आउनै पर्यो भने त फेरि पैसा खर्च हुन्छ।
होइन, त चाहिँ नछु। मेरो चाहिँ अब फेरि थर्ड टाइम पनि आउनु पर्छ होला मेबी, त्यस्तो जुर्छ होला। अनि या, that's it.
छुन्छु म पनि, आउन मन छ मलाई फेरि, घुम्दै नघुमिकन।
अनि तर मेरो तिनचोटि हुन्छ नि त, अनि त्यसपछि त अर्कै एक्लैसँग आउनुपर्छ।
ओ सिट।
केही छैन। या, फर्स्टमा चाहिँ हामी खाजा खान जाऊँ। अनि या, आज कस्तो हुन्छ भनेर देखाउँछ। आज चाहिँ एकदमै राम्रो घाम लागिरहेको छ, त्यसैले it will be so pretty. अनि प्लस अस्ति नै चाहिँ मलाई रिस उठेको थियो नि त बेलुकासम्मै, बेलुका खाएपछि मात्र ठिक भएको थियो मलाई। अनि I hope कि आज राम्रो होस् भनेर। Yeah, so let's start the day.
Let's go. Let's go.
किन चिसो भयो? हामी चाहिँ अब खाजा खाएर हिँड्यौँ। अनि त्यसपछि त्यो खाजा चाहिँ एकदमै राम्रो थियो। त्यो चाहिँ लाइक फर्स्ट टाइम खाएको हो क्या, त्यो क्याभियार भन्ने चिज चाहिँ। त्यो चाहिँ मलाई धनीले खाने जस्तो मात्रै लाग्थ्यो। अनि आज मलाई एकदम करोडपति जस्तो फिल भइरहेछ। अनि त्यसपछि त्यस्तो स्पेसिफिक प्लान चाहिँ केही छैन। हामी चाहिँ यत्तिकै सर करेन्ट लाग्यो भाइ, हट भएर होला। अनि आजको मौसम नि धेरै राम्रो छ नि त, अनि यत्तिकै हिँडिदिने हो। तपाईँ पनि हामीहरूसँग हिँड्नु होला।
हिँड्नु होला।
अनि त्यसपछि हामीले चाहिँ होस्टेलमा सामान राख्यौँ, अनि कोट बोकेर हिँडेको। तर गर्मी भइरहेछ क्या। अनि हेरौँ, अहिले राम्रो लुगा भेट्यो भने लुगा किनिदिउँला रे के। धनी हो, पैसा छ।
के भन्न लाग्थ्यो अहिले?
अँ, त्यही हो। ओइ, कस्तो राम्रो त्यहाँ त।
Bueno, feliz año nuevo.
हामी चाहिँ यत्तिकै बजार डुल्दैछौँ। अनि त्यसपछि एकदमै गर्मी भइरहेछ, 22 डिग्री रे, तर लास्टै गर्मी भइरहेछ क्या। अनि मलाई चाहिँ 22 डिग्रीमा पनि जाडो हुन्छ भनेको त पसिना आइसक्यो मलाई। मैले भित्रको झन् लेयर्सहरू पनि खोलेको क्या, तै पनि गर्मी भइरहेछ।
अब घर होइन, होस्टेलमा फर्किँदैछौँ। थाक्यौँ अनि ड्रिङ्क गरेको, सुगरी ड्रिङ्क चाहिन्छ क्या यस्तो अवस्थामा त।
बोबा टी है फेरि।
अनि त्यही हो, कता हो बाटो चाहिँ। एकछिन आराम गर्ने अनि त्यसपछि फेरि जाम्ला, अनि जाने बेलामा देखाउँला है। हामी चाहिँ रुममा आयौँ। हामी चाहिँ होस्टेलमा बसेको हो क्या। अनि यहाँ चाहिँ यसो तल माथि पलङ छ, अनि आस्ते तल सुत्न लाग्छ। म चाहिँ यहाँ टार्जन बनेर माथि जान्छु। अनि यहाँ चाहिँ लकर रहेछ, अनि रुमको लागि चाबी अनि लकरको लागि चाबी थियो। चाबी पनि दिँदो रहेछ, कुनैमा चाहिँ चाबी दिँदैन थियो। अनि हामीलाई तौली दियो, अनि साबुन र स्याम्पू पनि दिएछ जस्तो छ र सानो सानोमा त्यो पनि दिँदो रहेछ। अनि भोलि ब्रेकफास्ट पनि उनीहरूले नै दिन्छ, कस्तो हुन्छ चाहिँ थाहा छैन तर दिन्छ। अनि यहाँ अनि के अरे यो सेन्टरभन्दा चाहिँ त्यस्तो टाढा पनि छैन क्या। अनि प्राइस पनि मलाई ठिकै लाग्यो। हामी एक रात बस्न लाग्यो हो, अनि कति 70 कि कति थियो हामी दुईजनाको त्यो पनि 35। I think it's very cheap, cheap त होइन, ठिकै हो। Yeah, that's it. अनि फर्स्टमा चाहिँ आराम गर्छौँ। हामी चाहिँ कति कुर्नु पऱ्यो क्या, हामी चाहिँ आउने बित्तिकै चेक इन हुन्छ होला भने त त्यो डिटेल्सहरू हो र।
त्यो मान्छेले बिर्सेको रहेछ नि, थाहा छ?
ए हामीलाई त मान्छेले बिर्सेछ। अनि त्यसपछि त्यो डिटेल्सहरू भर्दाखेरि पनि टाइम लाग्ने कि। अनि फर्स्टमा चाहिँ आराम गर्छौँ, अनि त्यसपछि चाहिँ बेलुकातिर बाहिर निस्किन्छौँ, त्यही हो। हाई गाइज, अब चाहिँ हामी डिनर गर्नको लागि निक्लेको छौँ। अनि मैले चाहिँ टचअप गरेँ, I mean आस्थाले गरिदिएँ। मलाई चाहिँ एकदम आलु जस्तै फिल भएको थियो कि लिटरली मलाई त एकदमै नराम्रो लाग्यो कि बिफोर पिरियड भएर नि होला। अनि भित्रपट्टि मैले ब्राउन कलरको लगाएको छु नि त, अनि त्यस्तो कलर नलाउँदाखेरि चाहिँ एकदमै नराम्रो फिल हुने क्या। अनि त्यसैले I have put on my coat, done makeup, अनि I feel pretty. Yeah, so let's go.
List छ आन्टी, लिस्ट।
हामी चाहिँ यसो खानेकुरा दन्काएर बाहिर निस्क्यौँ। अहिले चाहिँ मलाई एकदमै आनन्द फिल भइरहेछ। अनि हामीले चाहिँ ल्याम्ब साङ खाएको, कस्तो थियो भन आज?
अझै डबल चिन देखा न। मिठो थियो, मिठो चाहिँ, तर कस्तो मेरो लागि चाहिँ समथिङ मिसिङ थियो क्या, पिरो हुन्छ नि, टक्क चाहिँ थिएन, तर खान सकिन्छ।
अनि त्यसपछि कत्रो ठुलो जस्तो लाग्यो क्या। हामी त एउटा खायो अनि अर्को त्यो आधा खाँदाखेरि नै ढुस भइदिरहेको क्या हामी त। त्यही पनि we at. Drink चाहिँ very normal, not so special. अनि अब चाहिँ हामी यता चार्ल्स ब्रिजतिर आइपुगिसक्यौँ। यो पछाडिबाट चाहिँ चार्ल्स ब्रिज स्टार्ट हुन्छ अनि प्यालेस यतिकै चल्दिने हो, यस्तै हो जिन्दगी होइन।
हामी चाहिँ फुल कोट लगाएर हिँडिरहेछौँ।
तेरो आवाजै आएको छैन।
ए, हामी चाहिँ फुल कोट लगाएर हिँडिरहेछौँ होइन, कसैले पनि लगाएको छैन होला भनेको अगाडि लगाएको रहेछौँ। तर त्यस्तो जाडो चाहिँ छैन, किनकि हामीले कोटै लगाइरहेछौँ। जर्मनीदेखि उता जाडो हुन्छ नि त, त्यही भएर कोटै लगाइरहेछौँ। So yeah, we have to wear it, wear it or bear it.
त्यो हातमा बोक्नुभन्दा ज्यानमै लगाएको बेस्ट। अनि plus I need to wear it, not भए म फेरि रङ उडे जस्तो देख्छु। अनि या राम्रै थियो। Yeah, it was nice. Last time चाहिँ म आउने बेलामा दुईचोटि मैले बाहिर खाएँ, दुईचोटि होइन दुईचोटि खाने बेलामै म रिस उठिरहेको थिएँ कि मलाई यहाँको त्यो त्यस्तो सर्भिस चाहिँ त्यस्तो मन परेको थिएन। आज चाहिँ it was nice. I do not know, it was very nice. अनि थर्डचोटिको लागि आउन चाहिँ I don't know, त्यस्तो हेर्ने ठाउँ चाहिँ केही छ जस्तो लाग्दैन, तर या I'm just happy, आस भएर नि होला। अनि वेदर पनि राम्रो छ। Yeah, that's it.
गाइस, हामी चाहिँ अहिले यता माथि कासलमा आएको छौँ, महल भनौँ न त्यो प्रागको। अस्ति नै पालिमा आएको थिइनँ। अनि यहाँबाट चाहिँ पछाडिको भ्यू एकदमै राम्रो देखेको छ। तपाईँहरूलाई म अहिले पछि देखाइहाल्छु। अहिले पछि हो क्या। अनि एकदमै राम्रो मौसम, एकदमै मिठो हावा आइरहेको छ। अनि I'm so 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 grateful कि I'm here भनेर। Thank you God, yeah, thank you money, thank you Germany. ओइ क्या मिलेको, म त कवि हो कि के हो। मलाई चाहिँ यहाँको भ्यू एकदमै तिहारको जस्तो भाइब लागिरहेको छ। अनि यहाँ एकदमै मिठो हावा खाएर अनि अब चाहिँ हामी तल झर्छौँ। अनि तलबाट चाहिँ फेरि यो प्यालेसको भ्यू हेर्छौँ। त्यो पनि इन्टरनेटमा चाहिँ राम्रो देखिरहेको थियो कि। So let's go. र साथीहरू, हामी चाहिँ यता पुलमा आइपुग्यौँ। अनि पछाडिको भ्यू, यहाँ पछाडि अघिको महल कासल अनि राम्रो देखिरहेको छ। अनि त्यही हो, अब चाहिँ हामी जान्छौँ होस्टेलमा, अनि त्यसपछि सुत्छौँ। अनि that was it for today. आफ्नो ख्याल राख्नु होला। अनि thank you for watching. मन परेमा लाइक गरिदिनु होला, कमेन्ट आफ्नो विचार भनिदिनु होला, साथीहरूमा सेयर गर्नु होला र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भोलि बिहान पनि उठ्छौँ अनि यसो घुम्छौँ। आएर नो भ्लग बनाउँछु कि बनाउँदैन भनेर, बनायो भने हालिदिउँला। अनि त्यसपछि हेर्नु होला। Yeah, take care, love you, bye bye.
Seriously.